वीरेन्द्र जैरुको कुरा पचाउन नसकेर हर्क साम्पाङले हिजो जुन विष वमन गरेका थिए वीरेन्द्र जैरुलाई, त्यसको फेरि वीरेन्द्र जैरुले एन्सर दिइसक्नु भएको छ। भन्दै हुनुहुन्छ तपाईलाई कसैले किनेर खटाएको मिडिया भन्दै हुनुहुन्छ। त्यसो भने तपाईका बारेमा बोल्ने मिडियालाई तपाईँले कति चाहिँ धेरै पैसा दिनुभएको छ? तपाईँका समर्थक र तपाईँको विषयमा बोल्नेहरूलाई तपाईँले कति पैसा दिएर खटाउनु भएको छ? र भ्युज र पैसाको लागि भन्नुहुन्छ भने तपाईँले कति कमाउनु भयो सरकारको नाम बेचेर? कति राम्रो एन्सर छ नि। त्यति मात्र होइन, हिजो विभिन्न व्यक्तिहरूले बिचरा रवि लामिछानेलाई अँध्यारो कालकोठरीमा राख्ने एउटा पत्र पत्रिका पढ्ने व्यवस्था गरिदिए हुन्थ्यो, झ्यालहरू खुल्ला हुने व्यवस्था गरिदिए भनेर आवाज उठाउँदा वीरेन्द्र जैरुले रवि लामिछानेको विरुद्ध गएर हिजोका दिनमा अन्य कैदीबन्दीका लागि यो आवाज कुनै पनि नेताबाट किन आएन? किन रवि र अन्य कैदीबन्दी फरक हुन्? रविको लागि यस्तो बोल्नेहरूले हिजो चुइक्क अन्य कैदीबन्दीको अधिकारको लागि किन बोलेनन् भनेर आवाज उठाउँदाखेरि यही हर्केले हाँसेको इमोजी राखेर आफ्नो आधिकारिक वालबाट पोस्ट गरेको थियो, किनभने त्यो वीरेन्द्र जैरुको रवि लामिछाने विरुद्धको प्रोग्राम थियो। भनेपछि यो मान्छे कतिसम्मको घटिया हो। हिजो आफैले अर्काको खण्डन गरेको पोस्टलाई हाँसेर आफ्नो वालमा चाहिँ सो गर्छ भने आज उसको बारेमा भनेको सत्य कुरा पचाउन नसकेर यसका साइबर स्याल खटाएर विरोध गर्न लाउने, यसका समर्थकहरू मुख आए जति बोल्ने, यिनीहरूको हैसियत छ वीरेन्द्र जैरुको इन्टरभ्यूमा गएर बोल्न सक्ने हैसियत हुन पर्यो नि। भनेका ठिकै हो, बोल्ने मन नहुँदा नहुँदै पनि अहिले टिप्पणी गर्न पर्यो। टिप्पणी गर्नको लायकको व्यक्ति पनि होइन, बेस्ट भनेका हुन्। म जति ठुलो कोही छैन भन्छन्, हो त। ढुङ्गै बोकेर मात्र देश बनाउँछु भन्छन्, हो त। होइन भने यो कुरा चाहिँ तैँले गलत भन न। मै मात्रै हुन्, मेरो पार्टीको मै हुँ सेना, मेरै निर्णय हुन्छ, मैले जे बोल्छु त्यही नै अन्तिम डिसिजन हो, म यो किमजन अनुशासन समितिको नि म यो भने हो कि होइन? हो नि। दादागिरी शैलीमा नीति नियम नमानिकन बाइक चलाउँदै हिँड्ने सरकारलाई दोष लाउने हो नि। आएपछि सरकारको खण्डन गर्ने मान्छेले चाहिँ तपाईँ चाहिँ कतिमा बिकेर सरकारको खण्डन गर्नुभयो, आज तपाईँको खण्डन गर्दा त पैसामा बिकेको होस् भन्ने मान्छेले हो त। स्पष्ट पत्रकारहरू अध्ययन गरेर आएका हुन्छन्, तपाईँ जस्तो गोबर दिमाग भएर आएका होइनन् कि। गोबर दिमाग भएकोले त्यति सोच्ने क्षमता छैन हर्क साम्पाङ तपाईँमा। तपाईँको दिमागमा भनेको सुँगुरको गु भरिएको छ। पत्रकार त्यो वीरेन्द्र जैरुसँग इन्टरभ्यू लिन त त्यही खालको क्षमता हुनुपर्छ। तपाईँलाई इन्टरभ्यूमा किन ल्याउँछन् थाहा? यो मान्छेले फटा बोल्छ, उटपट्याङ बोल्छ, हँसाउँछ, यसको कारणले गर्दा अनि दुईतिरका समर्थक बीच झगडा हुन्छ, अनि त्यस कारणले अलिकति भ्युज बढ्छ भन्ने उद्देश्य मात्र हो। तपाईँसँग केही छ, तपाईँसँग केही कुरा सिकौँला लिम्ला, तपाईँका बात तपाईँका विचार भिजन सुनौँला भन्ने यहाँ कसैलाई इन्ट्रेस्ट छैन। ल जनमत सङ्ग्रह गरेर सोध्नुहोस्, मेरो भिजन र मेरो बात को कोलाई मनपर्छ, तपाईँ 99% तपाईँले गाली खानुहुन्छ। आफ्नो हैसियत बिर्सिएर पत्रकारलाई गाली गर्ने, पहिला आफ्नो हैसियतमा बस्न सिक्नुहोस्। हिजो मैले सरकारलाई कुन कुन ठाउँमा खण्डन गरेँ, हुँदै नभएको कुरा कति ठाउँ आरोप लगाएँ भन्ने हो त। सुनसरीमा भएको घटनामा चुइक्क बोल्न नसक्ने, अनि आज खुसबु ओलीले नि एक शब्द उठाइ छैन। मैले कहिले हर्क साम्पाङलाई तपाईँको एरियामा त्यस्तो हुँदा किन आवाज उठाउनु भएन, त्यो सुन्न मन छ है। संसदबाट कहिले बोल्छन् त्यो पनि हेरौँला है। हो, त्यसैले आफ्नो हैसियतमा बस्ने हो। पत्रकार वीरेन्द्र जैरुलाई सलाम छ।